So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। अहिले तपाईँहरू सन्चै हुनुहुन्छ होला, म एकदम फ्रेन्ड फाइन भन्नुपर्छ। र आज मैले नेपाली मुभी पहाडको अफिसियल टिजर आउट भइसकेको रहेछ, अनि त्यसको रियाक्ट गर्न गइरहेको छु। यो मुभीमा चाहिँ मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिवा विपिन अनि भारती, प्रियङ्का लगायत अन्य थुप्रै कलाकारहरू रहेका छन्। अनि यसको लेखन निर्देशक चाहिँ तुलसी घिमिरे, जुन मैले चाहिँ पहिलेदेखि पनि हेरेको होइन, उहाँको एकदम राम्रो राम्रो मुभीहरू बनाउनुहुन्छ। सो अनि यो मैले हिजै गर्छु भनेको थिएँ, बट बिर्सिएछु। अनि आज हतार हतार ड्युटीकै ड्रेसमा आएको छु होइन, अल्छी लागेर लुगा फुकाल्नु पनि। अनि इफ तपाईँहरूले न्यू न्यू नेपाली मुभीहरू हेर्न चाहनुहुन्छ भने अहिले आइरहेको छ, वेस्टर्न डिजिटलबाट पनि आएको छ, अनि बुढा सुब्बाबाट पनि आएको छ होइन। अनि मैले चाहिँ भर्खर रिसेन्टली हेरेको मुभी चाहिँ घर ज्वाइँ, जुन चाहिँ हाम्रो दयाहाङ राई, मिरुना मगर अनि लगायत अन्य थुप्रै कलाकार रहेका थियो। अनि एकदम राम्रो होइन, जुन चाहिँ अब मगर समुदायको भनौँ न संस्कार संस्कृतिलाई मतलब झल्काएको छ त्यो मुभीबाट। अनि एकदम मलाई चाहिँ मन पऱ्यो क्या पर्सनल्ली। अनि तपाईँहरू हेर्नुभएको छ भने प्लिज बुढा सुब्बा डिजिटलमा गएर हेर्न सक्नुहुन्छ, बुढा सुब्बा युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। भन्दै ढिलो नगरी हामी रियाक्ट गर्नतिर जाउँ, कस्तो बनेको रहेछ त।
OSR Entertaining the nation.
पहाड। Madan Krishna. अनि एउटा कुरा, सुनिल थापाको लास्ट मुभी होला भनेको त राम्रो छ त होइन रहेछ क्या, प्राय एक दुई एक दुईवटा मात्रै रहेछ भने लास्ट मुभी भए पनि है। मान्छे मरेर गयो, अब के गर्नु। अरुण छेत्री। विपिन कार्की, भस्मे डन याद आउँछ मलाई। हाम्रो मदन कृष्ण अनि भनौँ न पहिलादेखि देखेको अहिलेसम्म स्टिल रहिराख्नु भएको छ। हुन्छ नि, अहिलेसम्म हामीले पहिला बच्चैदेखि देखेको र अहिलेसम्म जुन अब बुढेसकाल लागिसक्दा पनि उहाँहरू त्यस्तो कन्टिन्यू दिइराख्नु भएको छ होइन। अझ मदन कृष्ण श्रेष्ठ त अलिकति हुन्छ नि रोगी र पनि अझै स्टिल दिइराख्नु भएको छ होइन। कति मतलब हामीलाई कति इन्टरटेनमेन्ट गराउनु भएको थियो पहिलादेखि स्टिल अहिले पनि है। त्यो सोचेर एकदम राम्रो लाग्छ मलाई है, पर्सनली पनि मनपर्छ यो चाहिँ। सुनिल थापा है, सुनिल थापा पनि अब बितेर गइजानुभयो, बट कस्तो राम्रो राम्रो मुभी दिनुभएको छ।
मेरे को एक बात बता, तिमी आफ्नो देशलाई जितना प्यार गर्छ नि, तिम्रो देश भी तिमीलाई उतना ही प्यार गर्छ?
तुलसी घिमिरे एन्ड टिम, यस। अप्रिल 3 वैशाख 1 गते नयाँ वर्षमा रिलिज हुँदो रहेछ। सो यो चाहिँ एकदम राम्रो छ। अनि टिजरमा प्राय म्याक्सिमम् त प्राय सबै थाहा हुँदैन, बट स्टिल अब सानो मतलब बच्चादेखिकै जोडेको रहेछ, बच्चादेखि आफ्टर होइन ठुलो भएको, त्यस पछाडि स्टोरीहरू हल्का देखाएको रहेछ। अनि एकदम राम्रो छ। अनि पर्सनली मलाई मदन कृष्ण अनि सुनिल थापाहरू भएको फिल्महरू प्रायः राम्रो नै हुन्छ, विपिन कार्कीहरू भएको। सो अनि त्यही माथि तुलसी घिमिरे निर्देशक लेखक। सो टिजर चाहिँ एकदम ठिकै लाग्यो। अब ट्रेलर आएपछि अझ मजाले थाहा हुन्छ हामीलाई होइन, कस्तो छ के छ भनेर। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरेर मलाई भन्नुहोला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेटिनेछौँ। त्यतिन्जेलको लागि बाई बाई।